शिरमा ढाका टोपी, गलामा खादा अनि हातमा मायाको चिन्ह र सम्मानपत्र विद्यार्थीलाई यसरी प्रदान गरेको दृश्य सोमबार बुटवल उपमहानगरपालिकाको कार्यालयभित्रको हो। दर्शकवृन्द, बुटवल उपमहानगरपालिकाले एसईईमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी, अभिभावक तथा विद्यालयलाई सम्मान गरेको छ। बुटवल उपमहानगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालयबाट 4 जीपीए प्राप्त गरेका 46 जना विद्यार्थीलाई सम्मान गरेको हो। राष्ट्रिय परीक्षा बोर्डको माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजामा उपमहानगरपालिकाका 14 जना विद्यालयबाट 46 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका थिए। उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत लगायतले विद्यार्थी, अभिभावक तथा विद्यालयलाई सम्मान गरेको छ। बुटवल 8मा रहेको अक्सफोर्ड माविका 9 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका थिए। यस्तै दीप बोर्डिङ स्कुलबाट 7 जना, कालिका मानवज्ञान माविबाट 6 जना, कान्ति माविबाट 4 जना, न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलबाट 4 जना, मणिमुकुन्द माविबाट 4, Lumbini boarding 2, Nepal evergreen public English school 2, Nabin औद्योगिक कदरबहादुर हेता मावि 1, नयाँ गाउँ माविबाट 1, एभरेस्ट माविबाट 1, गाग्री एकाडेमीबाट 1, एलबी नमुना इङ्ग्लिस बोर्डिङ स्कुलबाट 1, गणेश ज्ञानज्योति पब्लिकबाट 1 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका छन्। कार्यक्रममा बोल्दै मेयर पाण्डेले बुटवलमा रहेका शिक्षालय अब्बल भएकाले नै 46 जना विद्यार्थीले एसईईमा 4 जीपीए प्राप्त गर्न सफल भएको बताउनु भएको छ। बुटवलका सामुदायिक तथा निजी विद्यालय नै अब्बल रहेको बताउँदै अहिलेको नतिजाबाट नै प्रमाणित भएको उहाँले बताउनुभयो।
हामीले फल्ना विद्यालय पढेका कारणले 4 जीपीए ल्यायौँ, हाम्रो विद्यालय उत्कृष्ट छ भनेर तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न? सबैले भन्नुहुन्छ नि होइन? ल हात उठाउनुहोस् त, भन्नुहुन्छ कि नै? आफ्नो विद्यालय राम्रो भन्नुहुन्छ कि नै? कतिले हातै उठाउनु भएको छैन, किन? नराम्रो छ र? छ नि, राम्रो छ नि त। अनि हाम्रो बुटवल पनि राम्रो छ कि छैन? ल हात उठाउनुहोस् त सबैले। हाम्रो बुटवल राम्रो छ भनेर सबैले प्रचार गर्न जरुरी छ कि छैन? शिक्षामा हाम्रो बुटवल उत्कृष्ट छ, शिक्षामा हाम्रो बुटवल राम्रो छ, शिक्षामा हाम्रो बुटवलले सबैसँग प्रतिस्पर्धा गर्न सक्छौँ। काठमाडौँको जस्तो फेसिलिटी हो भने शिक्षामा हामीले राजधानीलाई पनि जित्न सक्छौँ। यो कुरा हामीले राजधानी बाहिर बसेर राजधानीलाई च्यालेन्ज गरिरहेका छौँ। आउनुहोस्, काठमाडौँमा जति लगानी भएको छ शिक्षामा त्यति लगानी बुटवलमा हुन्छ भने काठमाडौँले भन्दा राम्रो रिजल्ट बुटवलले दिन सक्छ। चाहे निजी विद्यालय हुन् चाहे सरकारी विद्यालय हुन्, आज दुवै खालका विद्यालयको विद्यार्थीहरूको 4 जीपीए ल्याएको उत्तिकै उत्तिकै उपस्थिति छ। कहीँ सरकारी विद्यालयको मात्रै उपस्थिति छ, कहीँ निजी विद्यालयको मात्रै उपस्थिति छ। तर देशभरिमा बुटवल मात्रै यस्तो ठाउँ हो जहाँ सरकारी विद्यालय र निजी विद्यालयको बराबरी उपस्थित छ। त्यसकारणले बुटवलले गर्व गर्ने यो मूल विषय हो। 4 जीपीए ल्याउनु मात्रै ठुलो कुरा होइन, दुईटै तहका सरकारी र निजी विद्यालयबाट उत्तिकै उत्तिकै ल्याउनु ठुलो कुरा हो। त्यसैले आजको कार्यक्रममा बुटवलका सम्पत्ति, बुटवलका चाहिँ यो शिक्षामा अग्रणी भएका विद्यार्थीहरू जो बुटवलको बारेमा सधैँ राम्रो प्रचार गर्छन्, बुटवलका बारेमा राम्रो लेख्छन्, राम्रो बोल्छन्, राम्रो कुरा सुनाउँछन् र आज 4 जीपीए ल्याएर बुटवलको इज्जत राखेका छन्। तपाईँहरू सबैलाई धेरै धेरै सम्मान। वर्तमान अवस्था शिक्षाको छ, भविष्य पनि शिक्षाको छ र शिक्षाकै कारणले बुटवलले देशभरि गर्व गर्ने अवस्था छ। त्यसैले आज बुटवल उपमहानगरपालिका भित्रै बोलाएर तपाईँहरूलाई हाम्रा विविध कार्यक्रमहरू थिए, आज सारा कार्यक्रमहरूलाई छोडेर विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम पहिला राखौँ भनेर यो कार्यक्रम राखिएको हो। तपाईँहरूलाई आज दिएको प्रमाणपत्र, तपाईँहरूलाई आज दिएको मायाको चिनो र तपाईँहरूको निधारमा आज लागेको टिका जीवनभरिको लागि स्मरणीय रहने विषय हो। तपाईँलाई एक दिन याद आउनेछ पछि पछि कि म बुटवल उपमहानगरपालिकामा फल्ना विद्यालयमा पढ्दै गर्दा 4 जीपीए ल्याएका कारणले मलाई स्थानीय सरकारले सम्मान गरेको थियो, हामीलाई गौरव महसुस भएको थियो, हामीलाई पालिकामा बोलाइएको थियो र बुटवल उपमहानगरपालिकाले हामी मार्फत, हामी विद्यार्थी मार्फत बुटवल उपमहानगरपालिकाले आज हामीले केही गऱ्यौँ भनेर देशलाई सुनाइरहेको थियो भनेर तपाईँहरूलाई पछि यो विषयमा ठुलो गर्व लाग्दछ। त्यसकारणले बुटवलका सबै विद्यार्थीहरूप्रति मलाई ठुलो एकदमै उहाँ तपाईँहरूप्रति गर्व छ, सम्मान छ कि भोलिको बुटवल बनाउने कुरामा आजका बुटवलका विद्यार्थीको भोलिसम्म पनि एउटा साथ रहनेछ। शिक्षाको लगानी भनेको अहिलेको लागि होइन, वर्षौँ वर्षपछिको लागि हो।
जीवनमा जुन विद्यालय पढेको, जुन ठाउँमा पढेको, त्यो पछिसम्म याद हुन्छ।
र सबै जति पनि बुक रिसोर्सेसहरू हामीलाई दिनुभएको थियो, त्यसले गर्दा नै आज सायद म यो 4 जीपीएको प्राइज लिन सम्भव भएकी छु र त्यसको लागि मैले आफ्नो विद्यालय परिवारलाई निकै thank you भन्न चाहन्छु। त्यस्तै मेरो अभिभावक, सायद उहाँहरूको विश्वास र मायाले गर्दा नै म यो ठाउँमा उभिन सफल भएकी छु र उहाँहरूले गर्दा चाहिँ सायद म यो खुसी र 4 जीपीए ल्याउन सफल नै हुने थिएन। So thank you so much मेरो अभिभावकलाई। यो 4 जीपीए म मात्र नभई हजुर सबैको नै हो। त्यसै गरी आगामी दिनमा पनि मैले अब 12 क्लाससम्म पनि मेरो जर्नी निकै राम्रो हुनेछ भन्ने आशा गर्दै।
आफ्नो लागि मात्र नभएर देशलाई पनि गर्व हुने यात्राको थालनी गर्ने वाचा गर्छु। परीक्षाको प्राप्ताङ्कभन्दा महत्त्वपूर्ण मलाई मेरा गुरु र परिवारबाट पाएको ज्ञान र सिप रहेको छ। मेरो ज्ञान र सिप त्यसै खेर जाने छैन। हरेक उतार चढाव मैले नयाँ प्रयासको हौसला दिने गरेको छ। त्यसैले मैले छु भन्ने वाचा पनि गर्छु। यो उपलब्धिको लागि मैले अहिले मात्र होइन, सानो कक्षादेखि नै मैले अत्यन्तै प्रयास गरिरहेकी थिएँ। यसको श्रेय अहिले मलाई कक्षा 10मा पढाउनु हुने गुरुवर्गको लागि मात्र होइन, यो श्रेय त मलाई सानोदेखि र यस अवसर दिनुहुने उपमहानगरपालिका परिवारलाई पनि जान्छ। आशा छ यसको लागि अवश्य पनि केही न केही अवसरहरू फेरि पनि प्रदान गर्नेछ। आशा छ यो उपलब्धि सबैको लागि नै श्रेयपूर्ण हुनेछ। यो शुभकामना मलाई मात्र होइन, मेरो देशलाई पनि जाओस्। धन्यवाद। जय बुटवल।
Unlike Afghanistan. So I feel like I want to share this stage to raise awareness about this problem, even in Nepal, in very different places, like there are a lot of schools who are not even able to secure one student to be passed, which is such a disgrace and such a humiliation to us. So I want to tell you all, to all the students and all the guardians, thank you so much for being able to secure this. Thank you to all the students who were able to push themselves, who were able to find privilege and find the pressure to be an amazing honor. And I would like to thank all of the teachers.
यस बुटवल उपमहानगरपालिका लगायत सम्पूर्ण नेपालभरिबाट यस गएको एसईई 2082मा सहभागी भएर ग्रेडेड भएको र 4 जीपीए ल्याउन सफल हुनुभएको सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने आज यस बुटवल उपमहानगरपालिकाले हामी 4 जीपीए ल्याएका विद्यार्थीहरूलाई सम्मान कार्यक्रम राखेको रहेछ। म निकै नै खुसी भएको छु र हामी सम्पूर्णलाई बोलाउँदा निकै नै भाग्यमानी ठानेको छु। र म के भन्न चाहन्छु भने हामी अगाडि बढ्नको लागि मेहनत गर्न नै पर्छ, मेहनत नगरिकन हुँदैन। भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन नि, त्यस्तै हामी सबैको दिमाग एउटै हो, त्यसलाई युटिलाइज गर्न सिक्नु पर्यो। हामीले युटिलाइज गरेमा हामीले जस्तो असम्भव कुरालाई पनि सम्भव गराउन सकिन्छ। जस्तै हामी सबै अहिले सबैले सम्पूर्णले दिएको हो नि त एसईई, तर हामीले अलि बढी युटिलाइज गरियो, दिमाग अलि बढी लगाइयो र अहिले 4 जीपीए ल्याएर यहाँ सम्मानित भएका छौँ। यस्तै अब कक्षा 12 र आगामी दिनहरूमा पनि सम्मानित हुँदाको छेडमा कति रमाइलो हुन्छ। त्यसैले भाग्य छ भन्दैमा यत्तिकै बसेर हुँदैन, मेहनत गरेर अघि बढ्नुपर्दछ। र म के भन्न चाहन्छु भने हामीलाई यहाँसम्म पुर्याउनु हुने र।
आउनको लागि व्यक्तिगत प्रयासभन्दा पनि तिनवटा पक्षले एकदम ठुलो भूमिका खेल्दो रहेछ। एउटा अभिभावक, एउटा विद्यालय शिक्षकहरू र एउटा आफै नै। र मलाई आफ्नो मन्तव्य दिनको लागि मलाई आफ्नो मन्तव्य व्यक्त गर्न पाउँदा एकदम हर्षित भएको छु। र।